जबसम्म यहाँको उत्पादनलाई हामी जोड दिन सक्दैनौँ हैन, तबसम्म यहाँको अर्थतन्त्र चाहिँ अगाडि बढ्न पनि सक्दैन। किनकि सङ्घीयता भनेकै स्थानीय उत्पादन हैन, त्यहाँको चाहिँ तपाईको राजस्वलाई त्यहीँ खर्च गर्ने, केही पर्सेन्ट प्रदेश सङ्घमा चाहिँ पठाउने होला अथवा सङ्घले चाहिँ केही पर्सेन्ट हामीलाई चाहिँ तपाईको हैन राजस्व हिसाबले चाहिँ उनले छुट्याएर पनि पठाउँछ, प्रदेशले पठाउँछ भने अब विशेष गरी हामीले चाहिँ यहाँ उत्पादन गर्ने वस्तुहरू जस्तो यहाँ कृषिको लागि एउटा पकेट एरिया छ हैन, जस्तो केही वडाहरू वडा नम्बर 8, वडा नम्बर 5, वडा नम्बर 6, 7, विशेष गरी चाहिँ तपाईको साबिकको सिसनिया, यो चाहिँ कृषिको लागि एकदमै पकेट एरिया छ। त्यहाँ तपाईको उत्पादन बढी हुन्छ हैन। त्यहाँका किसानहरू चाहिँ विशेष त तरकारी खेतीमा चाहिँ बढी हैन लाग्नुभएको छ र हामीले चाहिँ त्यो कृषि उत्पादन त्यहाँ उत्पादन भएको चाहिँ वस्तुलाई हैन बजारीकरण गरिदिने हैन, त्यो चाहिँ जिम्मा चाहिँ स्थानीय सरकारले लिनुपर्छ र चाहिँ किसानहरूलाई कमसेकम उत्पादनको आधारमा हामीले स्थानीय सरकारले अनुदान दिन सक्यो भने हैन किसानहरू अझै उत्प्रेरित हुने, उहाँहरूलाई चाहिँ तपाईँको एउटा कृषिमा चाहिँ काम गर्नु पर्दो रहेछ है, हामीले उत्पादन बढाउनु पर्दो रहेछ भन्ने एउटा हौसला पनि थपिन्छ।